प्रकृतिसँग खेल्ने, 15 दिन 20 दिन ध्यान गरेर योग साधना गर्ने, ती सबै खालका धार्मिक पर्यटकहरू अझ उहाँहरू सबैलाई जिरीमा आमन्त्रण गर्नका लागि, आकर्षित गर्नका लागि हामीले यो क्लिन जिरी, ग्रीन जिरी र अर्ग्यानिक जिरी यसलाई विशेषज्ञ साथीहरूले यसको गहिराइमा क्लिन भन्नाले सडक मात्रै सफा, आँगन मात्रै सफा भन्न खोजेको थिएनौँ हामीले। उसको जिरीको मान्छेको मनमा क्लिन, उसको विचारमा क्लिन, उसको सिद्धान्तमा क्लिन, व्यवहारमा क्लिन। अनि अर्ग्यानिक भनेको कुनै चिजमा पनि, खानामा मात्र होइन, मान्छेकोमा पनि कुनै विषादी पोल्युसन नहोस्, उसले एकदम शुद्ध विचार, पोजिटिभ थिङ्किङ होस्, अर्ग्यानिक। अनि ग्रिनरी, ग्रिन त छँदैछ नि भन्ने भयो, मैले खोजेको ग्रिनरी यस्तो होइन। प्रिन्सिपल साहबलाई पनि भनेको थिएँ, म उहाँ धनकुटाको बाखीबासमा गएको थिएँ, भित्र छिर्नुसाथ झिलिमिली कति राम्रो गार्डन, कति सुन्दर थियो। अघि हामी प्राविधिक शिक्षालयमा थियौँ, आरु बखडाहरू पाकिराखेको छ, सबैतिर त्यो कटुसहरू फलिराखेको छ, त्यो भयो भने कति राम्रो देखिन्छ। नगरपालिकाले हाटडाँडादेखि यहाँसम्म त्यो वन कार्यालयसँग सहकार्यमा रोप्नु भयो नि, कति राम्रो। मैले खोजेको ग्रिन चाहिँ त्यस्तो हो, फुल फुल्ने, फल लाग्ने, बाँदरले नि खाओस्, बाँदर केही खानु नपर्दा हाम्रो आँगनतिर आउँछ, त्यो खालको सोचाइ थियो। यो विशेषज्ञ साथीहरूले यसलाई केलाएर क्लिन जिरी, ग्रीन जिरी, अर्ग्यानिक जिरी चाहिँ हाम्रो मेन हो, सबैले एप्रिसिएट गरेको नारा। मन्त्रालयमा तपाईँ जानुहोस्, यो नारा भन्नुहोस्, ओहो भनेर सबैलाई कान खाएर। त्यसकारण यो हाम्रो गौरवको विषय हो। यसलाई साकार पार्नका लागि मैले दुईवटा उपाय देखेको। काठमाडौँ महानगरपालिकाले एउटा कार्यक्रम ल्याउनु भएको थियो, त्यो यद्यपि अहिले पनि छ। छिमेकी पालिकाहरूसँग, यो मोफसलका पालिकाहरूसँग भगिनी सम्बन्ध स्थापना गरेर अर्ग्यानिक प्रोडक्टको लागि उहाँले सहयोग गर्ने, आर्थिक, नैतिक, भौतिक प्रविधि के हो, प्राङ्गारिक मल, प्राङ्गारिक विषादीदेखि लिएर प्राविधिक अथवा आर्थिक सहयोग अथवा त्यो हामी कृषि एम्बुलेन्स भन्छौँ त्यो खालको सहयोग उहाँहरूले गर्ने र हामीले उत्पादन गरेको, हामीले किसानहरूले उत्पादन गरेको त्यो चाहिँ सबै काठमाडौँ महानगरलाई दिने, त्यो कार्यक्रम उहाँहरूको यद्यपि अहिले पनि छ। त्यसकारण म नगर प्रमुख अनि हाम्रो हाकिम साहब स्मार्ट, साह्रै स्मार्ट टिम छ अहिले, राष्ट्रसेवक साथीहरूको गर्वको विषय छ। धेरै काम गर्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको टिम स्पिरिट, टिमको जोस जे हामीले देखिरहेको छौँ बाहिरबाट, यो सानो कुरामा मात्रै नअल्मलिनु होला तपाईँहरूले, प्लिज। थुप्रो काम गर्न सक्ने क्षमता तपाईँहरूसँग छ। काठमाडौँ महानगरसँगको त्यो भगिनी सम्बन्धको प्रोसेसलाई यो आगामी नगरसभाबाट पास गरेर यसमा हामी सबै लागौँ।